ल है साथीहरू नमस्कार। आज हामी हेर्नुहोस् बस कस्तो छ, अलगै लेभलको छ हैन। अन्त अब हामी यो बस चलाउँछौँ। बस चाहिँ एकदम दामी छ हैन, युनिक छ। काठमाडौँ टु कहाँसम्म जाँदा ठिक होला? काठमाडौँदेखि बुटवल, भैरहवा, काठमाडौँदेखि झापा, काठमाडौँदेखि नेपालगञ्ज, पोखरा, प्युठान, महाकाली, त्यहाँसम्म जानलाई सुइटेबल छ है। इन्जिन हेर्नलाई। गाडी चाहिँ स्टार्टमै छ हाम्रो। पर्दा झार्दैछौँ तल। त्यो लुकिङ ग्लास भयो पछाडि हेर्ने, माथि सेन्टर मिरर, यता सबै प्यासेन्जर बस्ने सिट भयो। अब हामी ढोका खोल्न जाँदैछौँ। ढोका खोलिसक्यो। चारैतिर अब्जर्भ गर्नु पऱ्यो नि त होइन। ड्राइभरको चारवटा आँखा हुनुपर्छ भन्छ नि त। यो चाहिँ हाजार्ड लाइट छ हाम्रो। वाइपरहरू पनि हामी चलाइरहेको छौँ। वाइपर चाहिँ ग्लासहरू फोहोर मैलो भयो भने चाहिँ त्यो वाइपर चलाउनुपर्छ। अब हाम्रो ढोका बन्द हुन्छ। त्यस पछाडि गाडीलाई मुभ, हाम्रो गाडी चाहिँ बिस्तारै पछि सर्दैछ। त्यहाँ लुकिङ ग्लासमा हेर्नु होला, गाडी सर्दैछ, पछाडि ब्याक हुँदैछ। अब फिल्डमा लाने कुरो हुन्छ, रोडमा पार्किङमा त भएन नि त चलाएर होइन, फिल्डमा जानु पऱ्यो नि त गाडी चलाउनु लागि त होइन। अब हामी पक्की रोडमा जान्छौँ। क्यामेरा चाहिँ अलिक क्लियर भएन क्या, अलग लेभलको थाहा भन्छ नि क्या नेक्स्ट लेभल त है भन्ने बित्तिकै। यो चाहिँ अब हामी त्यहाँ तपाईँको यो टी जङ्सन हो। टी जङ्सनमा चाहिँ तपाईँको गाडी दुईतिरदेखि आइरहेको हुन्छ। यहाँ चाहिँ रोकेर हेर्नुपर्ने हुन्छ, राइट लेफ्ट दुईतिरै। सिधै गाडी गयो भने के हुन्छ भने तपाईँको एक्सिडेन्ट हुने चान्स हुन्छ। त्यही भएर हामीले चाहिँ हेर्नुपर्छ। नेभिगेसन हामी युज गरिरहेछौँ, त्यो राइट जानुपर्ने हो होइन। अब हामीले राइटै लिनुपर्छ, तर त्यो पनि त हामीले इम्पोर्टेन्ट चाहिँ बाटो हेर्नुपर्छ। ओ आइरहेछ ट्याङ्कर, हेर्नु नि। हाम्रो गाडी अलिकति अगाडि भएको कारणले चाहिँ त्यो ड्राइभर रिसायो। हामीले अलिक पछाडि सारिदिउँ। त्यसले गाडी अगाडि बढायो ट्याङ्कर। अब हामी त्यसकै पछि पछि जानेछौँ। त्यो रिसावाला ड्राइभरलाई चाहिँ यसो हान्नु पऱ्यो नि त। अब हामी चाहिँ फलो गर्दै जाँदैछौँ। यो चाहिँ रियलमा होइन, यो चाहिँ भिडियो गेम हो। रियलमा चाहिँ होइन है साथीहरू। अब हामी यहाँ राउन्ड बोर्ड छेउमा पुग्छौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट ठाउँ हो। यो राउन्ड बोर्डमा चाहिँ तपाईँहरूले गाडी जहिले पनि ख्याल गर्नुपर्छ। यदि राउन्ड बोर्डभित्र गाडी पसिसकेको छ भने त्यसलाई हामीले बाटो दिनुपर्ने हुन्छ होइन। जहिले पनि त्यो राउन्ड बोर्डभित्र भएको गाडीको चाहिँ प्रायोरिटी उसको अगाडि हुन्छ। त्यसमा हामी छिर्यौँ भने गल्ती हाम्रो हुन्छ, त्यसमा जानु हुँदैन होइन। हामीले अब एक्जिट लिँदैछौँ राउन्ड बोर्डदेखि सिधै। कारहरू आइरहेछ।
यो चाहिँ जस्ट एउटा इन्टरटेनमेन्टको लागि मात्र है, र अलिकति ट्राफिक रुल्सको लागि पनि हो, केही अलिकति ज्ञान भएको कारणले। यो जेब्रा क्रसिङ हुन्छ, अनिवार्य हामीले गाडी रोक्नुपर्ने हुन्छ, तर यहाँ मान्छे थिएन, हामीले सिधै अगाडि बढायौँ। यो चाहिँ राइट गएर लेफ्ट गएर फेरि राइट जाने बाटो भनेर त्यहाँ एरो दिइसकेको छ अगाडि नै त्यहाँ साइनबोर्ड। हेर्नुहोस् है, हामीले रोडमा हिँड्दाखेरि जहिले पनि रोडको साइनबोर्ड चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। ड्राइभिङ रुल्सहरू चाहिँ धेरै कुरा थाहा हुनुपर्ने हुन्छ। गाडी पायो चलाउनु पायो हुन्छ भनेर हुँदैन, धेरै रुल्सहरू हुन्छ, नियमहरू हुन्छ। त्यो नियमलाई हामीले पालना गर्न सक्यो भने चाहिँ हामीलाई धेरै राम्रो हुन्छ। आफू पनि सेफ, अरूलाई पनि सेफ, सुरक्षित हुन्छ नि त होइन। यतापट्टि गाडी बिग्रिरहेको छ, जहिले पनि गाडी बिग्रेको पछाडि चाहिँ एउटा ट्रायङ्गलरको एउटा खतराको साइन चाहिँ जुन त्यो हुन्छ, त्यो साइन चाहिँ राख्नुपर्ने हुन्छ। यो एरो जुन येल्लोको छ त्यो चाहिँ बाटो यस्तो लेफ्टतिर घुमेको छ भनेको हो है। त्यो राउन्ड बोर्डमा जुन अगाडि गएपछि चाहिँ त्यहाँ साइनबोर्ड देखाएको थियो नि, यहाँदेखि चाहिँ अब राउन्ड बोर्ड छ भनेर चाहिँ हो। यो 40 स्पिड हो। अब हामी यहाँनिर त्यता जाँदैछ, यो राउन्ड बोर्ड भयो होइन। यहाँनिर अब गाडी आउँदैछ नि, अब यो गाडी यता आयो भने हामी जान पाउँदैनौँ र हामी गाडी आएको छैन, यहाँदेखि हामी सिधै जान्छौँ, राउन्ड बोर्डभित्र हामी प्रवेश गर्छौँ। 40को लेभलमा चाहिँ 40को स्पिड भन्नाले अब 40 सबै ठाउँमा अब सबै नियम हुन्छ भन्ने हुँदैन। दुबईको हकमा चाहिँ 40 छ भने चाहिँ हामीले 60सम्म चलाउन सकिन्छ, ड्राइभ गर्न सकिन्छ। तर यो जुन भित्र राउन्ड बोर्डभित्र चाहिँ त्यतिमा हुँदैन, किनकि 40को उसमा चाहिँ हामीले ड्राइभ गऱ्यो भने चाहिँ गाडी अलिक कन्ट्रोलमा हुँदैन, एक्सिडेन्ट हुने चान्स हुन्छ, ठोकिने पल्टिने सम्भावना धेरै हुन्छ। त्यस कारणले हामीले के गर्नुपर्छ, अगाडि गएर फेरि राउन्ड बोर्डमा सिधै जाने र लेफ्टको उसमा चाहिँ साइडमा चाहिँ बाटो चाहिँ बिहान छ भनेर छ, हामीले राइट लिन्छौँ। अब हामी सिधै जान्छौँ। यो चाहिँ अब तपाईँको टु वे जाने बाटो रहेछ, दुईतिर छ होइन। टु वे भन्ने सिधै गएर राइट र सिधै जाने सक्ने। अब हामी चाहिँ ठुलो हाइवेमा जाँदैछौँ। यो बाटो चाहिँ फ्री राइडको बाटो हो। फ्री राइडको बाटो गएर चाहिँ सिधा अब हाइवेमा अब हामी प्रवेश गऱ्यौँ। इन्डिकेटर लाजिम दिनुपर्ने हुन्छ। अब हामी यहाँदेखि छिर्दैछौँ। यो चाहिँ टुल गेट हो होइन। यहाँ चाहिँ अब प्रायः गाडीहरूले ट्याक्स तिर्नुपर्छ। अब त्यहाँ ट्याक्स तिरेपछि चाहिँ बाटो खुल्ला, गेट खोलिदिन्छ। गेट खोलिदिएपछि अब हामी जान पाइयो। यो चाहिँ प्रायः यस्ता खालको चाहिँ इन्डियातिर छ, तर दुबईमा चाहिँ यो सब गर्नु पर्दैन, अटोमेटिक हान्छ, सिधै हो, सिधै जाने, अटोमेटिक त्यहाँ उसमा आउँछ, अनलाइन हो।
अटो ड्राइभ पनि यस्तै छ। अटो ड्राइभ पनि तपाईँको ड्राइभरलेस, ड्राइभर नचाहिने गाडीहरू पनि आजभोलि धेरै नै आएको छ। सायद भविष्यमा ड्राइभर गर्ने साथीहरूको नोकरी चाहिँ खाइदेला भन्ने डर त्रास छ। अगाडि ट्रेलर गइरहेछ। जे होस् राम्रो छ हैन सिन। I hope मलाई त तपाईहरुलाई राम्रो लाग्यो होला भन्ने मलाई विश्वास भइरहेछ। ट्राफिक जाम छ जहिले पनि यो गाडी ट्राफिक जाम हुँदा चाहिँ डिस्टेन्स हामीले लिनुपर्ने हुन्छ, सेफ डिस्टेन्स 2 मिटर। यस्तोमा चाहिँ हामीले पुरै डिस्टेन्स लिनुपर्ने हुन्छ। जति डिस्टेन्स लिएर हिँड्यो त्यति आफूलाई सुरक्षित हो। त्यस्तो हुन्छ है साथीहरू। यसरी हेर्नुपर्छ। ल I hope तपाईँहरूलाई राम्रै लाग्यो होला। के सिक्ने अथवा के बुझ्ने अथवा तपाईँहरूलाई आफै पनि स्वयं थाहा होला। आजलाई यति नै, धन्यवाद भन्न चाहन्छु।